तपाईँहरू पनि यो तमोर करिडोरको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यो फिदिमदेखि तल चाहिँ निकै धुलो रहेछ।
थोरै ब्याक गर्छ।
साथीहरू धुलो देख्न सक्नुहुन्छ केटोको होइन, यस्तो छ ग्लासभरि धुलै धुलो, कपालभरि धुलै धुलो। So hello beautiful people, welcome back to my channel Rajan vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि तपाईँहरू माझमा म सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज मैले बाटोदेखि भ्लग सुरु गरेको छु। आज म जाँदैछु धरान। सो फाइनल्ली अहिले चाहिँ हाम्रै सदरमुकाम फिदिम बजार आइपुगिसकेको छौँ। छेउछेउमा देख्न सक्नुहुन्छ तपाईँहरूले धुपीको बोटहरू पनि बढिसकेछ। यहाँ अहिले त अटो ग्यारेज खोलेछ। फिदिम हाम्रै सदरमुकाम फिदिम पनि नआएको निकै लङ समय भयो नि त। मैले अनि भिडियोजहरू पनि अपलोड गर्न नगरेको धेरै समय भयो। सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बबाल भएछ है, फिदिम बजार निकै परिवर्तन भएछ।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
So साथीहरू, हामी चाहिँ फिदिम बजार त्यहाँ सानो कामले मात्र गएको थियौँ। जानु चाहिँ यो जोरसालदेखि यो देब्रे साइड जानुपर्ने हो अघि नै, तर माथि फिदिम बजारमा सानो काम भएको हुनाले हामी माथि फिदिम बजार पुगेर अब चाहिँ यो देब्रे सडक जाँदाखेरि ठ्याक्कै तमोर करिडोरको बाटो हुँदै हुँदै जान सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
सो अहिले चाहिँ हामी यात्राको क्रममा देख्न सक्नुहुन्छ, जाँदैछौँ। यो चाहिँ चार पारे चार खम्बे भन्छ होइन। यहाँ उँभोदेखि चाहिँ ड्राइभिङ सेन्टर जान सकिन्छ भने हामी चाहिँ ओह्रालै झर्दैछौँ। अब यहाँ तल पुगेपछि सखरखण्डे भन्ने ठाउँ आउँछ, त्यहाँदेखि चाहिँ दुईवटा बाटो छुट्या छ भन्ने सुनेको छु मैले। अनि त्यो सखरखण्डेदेखि चाहिँ ओह्रालो लागेपछि चाहिँ सखर करिडोरको बाटो जान सकिन्छ। अनि हामी चाहिँ यो माथिल्लो बाटो मेन बाटो छोडेर हामी चाहिँ यो तल्लो बाटो झर्नुपर्ने हुन्छ। यो तल्लो बाटो अब यहाँदेखि चाहिँ हामी अफरोड हिँड्नुपर्ने हुन्छ। अनि अब कति 95% चाहिँ बाटो पिच भइसकेको छ भन्ने सुन्नमा आएको छ होइन। यो तमोर करिडोरको सडक इटरी जाने बाटो, धरान इटरी जाने बाटो चाहिँ 55% पिच भइसकेको छ भन्ने सुनेको छु मैले। अनि कस्तो के छ अब बाटो जाँदै गर्दा थाहा हुन्छ, त्यहीँ पुगेर थाहा हुन्छ कतिको पिच छ। हेलो साथीहरू, तपाईँहरू पनि यो तमोर करिडोरको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यो फिदिमदेखि तल चाहिँ निकै धुलो रहेछ, देख्न सक्नुहुन्छ। हालत खराब बनाइसक्यो, यस्तो बाटो छ होइन। हामी चाहिँ अब इटरी जानुपर्ने हो। अनि यो करिडोरको बाटोबाट छिटो हुन्छ भनेर यो बाटो हामीहरूले चुज गऱ्यौँ, तर हामीहरूले गलत बाटो चुज पो गऱ्यौँ कि जस्तो पनि लाग्दैछ। बाटो देख्न सक्नुहुन्छ, हेर्नु न यस्तो धुलो छ होइन। आम्मामा, केही बोल्नै सकिँदैन नि यस्तो धुलो भएपछि त। कि अब रेनकोट लाएरै आउँदा मात्र नभए गाह्रो रहेछ यो बाटोमा हिँड्न। गाडीको चाप फेरि निकै धेरै नै रहेछ।
छौँ।
हुन्छ, बाइकको हालत यस्तो छ, मेरो हालत यस्तो छ होइन। यो तमुर करिडोरको बाटोमा चाहिँ निकै धुलो रहेछ अनि बाटो यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। माथि यासोक बजार जाने त पिच भइसकेको छ जस्तो देखिँदैछ। अनि यहाँ आएपछि चाहिँ हामीले अब यो ज्याकेटको चेनहरू लाउने निर्णय गऱ्यौँ। साथीहरू, धुलो देख्न सक्नुहुन्छ केटोको होइन, यस्तो छ, ग्लासभरि धुलै धुलो, कपालभरि धुलै धुलो, यस्तो अवस्था भइसकेको छ हाम्रो चाहिँ। अनि भिर यता हेर्नु न, भिर यस्तो छ है साथीहरू। यहाँ चाहिँ गिट्टी हुने ढुङ्गाहरू रहेछ यहाँनिर चाहिँ, यस्तो छ है साथीहरू। आजको यात्रा हाम्रो अगाडि निरन्तर अगाडि बढिरहेको छ। ड्राइभ गर्दैछ भाइले, ड्राइभ गरिरहेछ, पछाडि बसेर साथ मैले पनि दिइरहेको छु। अनि यस्तो पारीको नजराहरू हेर्दै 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 अनि यो तमुर करिडोरको बाटो हामी जाँदैछौँ होइन। अनि यहाँ पारीको नजराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बबाल बबाल छ। अनि ठाउँ ठाउँ चाहिँ पिच गरिसकेको बाटो छ भने ठाउँ ठाउँ चाहिँ यस्तो धुलै धुलो बाटो छ। यसले चाहिँ हामीलाई धुलोले मार्नै आँटो। यो बाटोमा चाहिँ काम धमाधम धमाधम भइरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यस्तो भाइब चाहिँ तपाईँहरूले मनाङ मुस्ताङतिर देख्नु भएको थियो होला होइन, तर हाम्रो क्षेत्रतिर पनि यस्तो ठाउँहरू चाहिँ छ है साथीहरू। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै एक्ज्याक्टली यो ठाउँ मलाई थाहा भएन। साथीहरू, म चाहिँ अघिदेखि निकै च्याउ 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 गरिरहेको छु नि, तर यसरी झ्याप्पै होइन, अघि तल चाहिँ धुलो थियो अनि झ्याप्पै मुख सुख छोपेर हेलमेट सेलमेट लाएर अनि भित्रबाट टोपी सोपी लाएर कुदिरहेको छु। बाटो यस्तो छ, केटोले ढल्काउँछ भन्ने मलाई 100% थाहा थियो। डराउँदै डराउँदै चढिरहेको छु म आज पछाडि। गोरुमा राम्रो क्या भन्थे। निकै सुन्दर सुन्दर भ्यूहरू चाहिँ अवलोकन गर्न सकिन्छ यो तमुर करिडोरको बाटो आउँदाखेरि चाहिँ। रोक्न एकछिन, एकछिन जानु। एकछिन रोक्न हौ, हौ, हौ। उँभोपट्टिबाट लान्छस् कि? ठाउँ ठाउँ चाहिँ बाटो निकै अप्ठ्यारो रहेछ साथीहरू। हौ, हौ, हौ। म त मर्छु कि क्या हो तिमी? साथीहरू पछाडि आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडीमा दुईजना हुनुहुन्छ भने उताबाट रोडको क्यामेरा अनि हामी जाँदैछौँ। बेला बेला चाहिँ अफरोड छ होइन। अब फेरि कालो पट्टी बाटो भेटिहालेको छ।
नछोएर हरदम।
थोरै थोरै पैसाको बाटोहरू घुम्न कहिलेकाहीँ निस्किनुपर्छ अरे क्या साथीहरू, मरेर लानु केही छैन होइन। आखिरीमा कहिलेकाहीँ चाहिँ यसो बाहिरको भ्यूहरू पनि मनोरञ्जन पनि लिनुपर्छ अरे भनेको सुनेको थिएँ मैले, वास्तविक हो रहेछ। यस्तो नजाराहरू अवलोकन गर्न पाइँदो रहेछ। यता चाहिँ यहाँनिर चाहिँ निकै धुलो रहेछ साथीहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ होसियार गरेर आउनु होला। धुलोले त मारेको छ नि, यहाँ मान्छे बस्नुहुन्छ भने कसरी बस्नुहुन्छ नि, यस्तो धुलो छ। म निस्क्यौँ। सो यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ साथीहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने। ल यसरी गर्नु। ल है साथीहरू, सरर हामी चाहिँ पुलमाथि डराइ डराइ जाँदैछौँ होइन। ल है साथीहरू, सरर हामी चाहिँ पुलमाथि डराइ डराइ जाँदैछौँ होइन। पुलमाथि चाहिँ कहिले हिँडेको थिएन, तर डर लाग्दो रहेछ क्या साथीहरू। ठाडोबाट गर्छ केटा। आमामामा, पुल त पुरै हल्लिँदो रहेछ नि त, हल्लेपछि चाहिँ डर लाग्दो रहेछ क्या, दायाँ बायाँ दायाँ बायाँ गर्दो रहेछ। आमामामामा, हौ झन्नै घुघुती खेलाइयो जाँठो गाडी। यहाँ देखाए केटा। पुलमाथि चाहिँ कहिले हिँडेको थिएन, तर डर लाग्दो रहेछ क्या साथीहरू। ठाडोबाट पुल त पुरै हल्लिँदो रहेछ नि त, हल्लेपछि चाहिँ डर लाग्दो रहेछ कि, दायाँ बायाँ दायाँ बायाँ गर्दो रहेछ। सबै देखाएको त मजाले। हौ झन्नै घुघुती खेलाइयो जाँठो गाडी। यहाँ देखाएको।
थोरै ब्याक गर त।
कस्तो अनुभव भइरहेछ साथी?
अहिले मेरो अनुभव भन्नु पर्दाखेरि एक खालको रमाइलो पनि भइरहेछ र एक सम्झिँदा अलि नरमाइलो नर्भस नर्भस पनि छु, किनभने अब बाटो यस्तो रहेछ होइन, अब पुल बनिया रहेनछ यहाँनिर यत्रो खोलामा पुल चाहिँ उ तल बन्दै रहेछ।
दुःख दुःख लागिरहेछ, बाटो यस्तो छ, पुल यता बन्दै रहेछ, तर हामी चाहिँ टक्क यो माथि डाँडाबाट चढेर यो झोलुङ्गे बाटो हुँदै हुँदै यहाँनिर आएको हुँ साथीहरू होइन। अनि मेरो भाइलाई चाहिँ अलिकति दुःख दुःख पनि लागेको छ अरे, किनभने निकै लामो समय ट्राभलिङ गरेको थिएन। आज लामो समय पछाडि उसले ट्राभलिङ गर्दाखेरि अलिकति कष्ट भयो होला साथीहरू। अनि भिडियो के कस्तो बन्दैछ आजको भिडियो तपाईँहरूले कमेन्ट मार्फत भनिदिनु होला। हाम्रो यात्रा बढिरहेछ होइन। अब यहाँदेखि चाहिँ धरान पुग्न 2 घन्टामा पुगिन्छ भन्ने हामीहरूलाई अघि त्यो हामीसँगै पछाडि आउनुभएको दाइहरूले भन्नुभयो होइन। उँभो बाटै होला हौ, एउटै रहेछ बाटो। बाटोको अवस्था यस्तै छ साथीहरू, तपाईँहरूले देख्नु नै भयो होला। कस्तो के लाग्यो तपाईँहरूलाई, कतिको ठिक लाग्यो ठिक लागेन? तपाईँहरू यतिको बाटोमा कुदाउन सक्छु जस्तो लाग्छ भने आउनु होला, सक्दिनँ जस्तो लाग्छ भने माथि इलाम कन्याम हुँदै हुँदै उताको मनोरञ्जन भ्यूहरू अवलोकन गरेर आउन पनि सक्नुहुन्छ।
यति भन्दा भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनभने भिडियो लामो भइसक्यो नि त।